के तपाईँ विवाह गर्दै हुनुहुन्छ? त्यसो भए अब केही दिनपछि जम्मा 2100 रुपियाँमा बाजागाजा सहित भव्य विवाह हुँदैछ। यदि तपाईलाई कम खर्चमा विवाह गर्ने सोच छ भने केही दिन पर्खिनु पर्नेछ, किनकि अहिलेसम्मकै फरक वातावरण र हजारौंको भिडमा बाजागाजा सहित भव्य विवाहको आयोजना गुल्मीको रुरुधाममा गरिँदैछ। भदौ 28 गतेदेखि असोज 17 गतेसम्म देशका चारधाम मध्ये एक धाम मानिने रुरु क्षेत्रमा ऐतिहासिक रुरु धार्मिक तथा सांस्कृतिक तुलादान महोत्सव एवं संगीतमय श्रीमद् भागवत पितृमोक्ष विराट ज्ञान महायज्ञ 2076 को आयोजना हुँदैछ। त्यस महायज्ञमा मुलुकी संहिता 2074 ले तोकेको उमेर पुगेका जोडीहरूले जम्मा 2100 रुपियाँ भेटी दान गरी बाजागाजा सहित विवाह गर्न पाउने भएका हुन्। विश्वविख्यात श्रीमद् भागवत कथावाचक बाल योगेश्वर महाराज तथा प्रमुख वाचकले यस्तो महायज्ञ देशमै पहिलो भएको दावी गर्दै भन्नुभयो, जम्मा 2100 रुपियाँ भेटी दिएर हजारौं भक्तजनलाई जन्ती बनाउँदै बाजागाजा सहित भव्य विवाह सम्पन्न गर्ने र आवश्यक परे बेहुला बेहुलीलाई गाडीमा राखेर घरसम्म पुर्याउने व्यवस्था समेत आयोजकले नै गर्नेछ।
त्यो विवाह भनेको जीवनमा कसैले नदेखेको अहिलेसम्मको विवाह रु 2100मै हुन्छ। 21 लाख घरमा खर्च हुन्छ भने यहाँ 2100मा हुन्छ। तुलादान होस्, पितृमोक्ष होस्, श्राद्ध होस्, चौरासी पूजा होस् अथवा व्रतबन्ध होस् अथवा विवाह नै होस्, कुनै सामग्री ल्याउन पर्दैन। आवश्यक आफूलाई लाग्छ भने ल्याउने, नभए चाहिँ 2100मै सारा कर्म हामी गरिदिन्छौँ। बाजा गाजा व्यवस्थापन, लगन गाँठोको व्यवस्थापन, भोजन भण्डारको व्यवस्थापन, उस्तै परे दुलाहा दुलहीको लागि गाडी भाडा समेत पनि दाइजोको व्यवस्था पनि छोडै हामीले व्यवस्था गरिदिन्छौँ।
यस्तो विवाह ऐतिहासिक विवाह हुने र आफ्नो उमेर 80 वर्ष पुग्ने बेलासम्म यस्तो महायज्ञ आफूले देशैभर कहिले नदेखेको नगरिएको मूल आयोजक समितिका संयोजक गुरुप्रसाद ज्ञवालीले बताउनुभयो।
यस्तो किसिमको महायज्ञ मैले अहिलेसम्म देखेको थिइनँ र अरू सानातिना पुराण भागवत इत्यादिका यज्ञहरू हामीले जान्यौँ, यो चाहिँ हामी जानेका थिएनौँ। अहिले अब हामी गर्दैछौँ।
प्रस्तुत छ उहाँहरूसँग गरिएको थप कुराकानी। अहिले जुन श्रीमद् भागवत ज्ञान सामाजिक सद्भावको पहिचान भन्ने नाराका साथ जुन सञ्चालन हुँदैछ, यसको तयारीका बारेमा बताइदिनुहोस् न।
हाम्रो भाद्र 28 देखि आश्विन 17 गतेसम्म हुन गइरहेको ऐतिहासिक बृहत यो महायज्ञको तयारी तीव्रताका साथ अगाडि बढिरहेको छ। हामीले विगत एक महिनादेखि यस पशुपति धर्मशालामा अफिस खडा गरेर हाम्रा फाउन्डेसन बाल योगेश्वर महाराजको एउटा फाउन्डेसन संस्था छ, उहाँका चेलाहरू, उहाँका सहयोगी सम्पूर्ण 30-45 जनाको यहाँ टिम हुनुहुन्छ। त्यो दिनदेखि नै हामी प्रचार प्रसारमा लागिरहेका छौँ। हामी पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर पुगेका छौँ। सबै ठाउँमा अझै पुगिसकेका छैनौँ, हामी त्यहाँ पुग्ने प्रयासमा छौँ।
जस्तो यो विगतमा पनि धेरैचोटि भए, पहिलाको र अहिलेकोमा के फरक पाउनुहुन्छ?
यस किसिमका महायज्ञ आजसम्म यो अहिले गर्न हामी गइरहेका छौँ। यो नेपालकै इतिहासमा आजसम्म यस किसिमको महायज्ञ यहाँ यस क्षेत्रमा भएको छैन र न भूतो न भविष्यति भन् जस्तो अब पूर्वकालमा नभए तापनि भविष्यमा हुन सक्ला वा नसक्ला त्यो आफ्नो ठाउँमा छ र यस किसिमको कार्यक्रम अहिलेसम्म नभएकोले हामी यस्ता धार्मिक कार्यक्रम सप्ताह महायज्ञहरू त हामी धेरै गऱ्यौँ, धेरै ठाउँ हामी समावेश भयौँ, धेरै कार्यहरू यही रुरु क्षेत्रमा पनि भए। तर यस किसिमको पितृ मोक्ष महायज्ञ, पितृ उद्धार महायज्ञ अहिलेसम्म भएको पनि थिएन र यदा कदा कोही तीर्थस्थल भनेर टाढादेखि आएर श्राद्ध गर्ने एक अदा कदा एक दुईजना कतै आउनुभएको होला। यो सामूहिक रूपमा पितृको श्राद्ध र यस किसिमको भूमि पूजन, कन्या पूजन अनि करोडौँ दीप प्रज्वलन र साथसाथै यो भागवत महालीला एकैचोटि सबै कुरा भएको यज्ञ अहिलेसम्म हामीले देख्न र सुन्न पनि पाएका थिएनौँ। र अहिले यो कार्य सुरुवात गरिसकिएपछि हामीलाई 24 घन्टा फोनहरू पनि आउँछन्, 24 ठाउँबाट सोधनी हुन्छ, कहिले गर्ने, के के गर्ने, हामी कहिले आउँ, हामी कहाँ जाउँ, हामीले कहाँ सम्पर्क गरौँ, श्राद्ध हामीले गर्ने, के के गर्नुपर्छ भन्ने कुराहरूको प्रश्न आइरहेका छन्। अहिले भक्तजनहरूको यो विगत एक महिनादेखि यहाँ आएको घुइँचो लागिराखेको छ। उहाँहरू अहिले कार्यक्रम हाम्रो 28 गतेदेखि भए तापनि आजै विगत एक महिना अगाडिदेखि नै आएर महाराजजीको दर्शन गर्ने, महाराजसँग सोधपुछ गर्ने र कार्यालयमा हामीले के के गर्नुपर्छ, हामी के सहयोग गरौँ भन्ने भक्तजनहरूको घुइँचो लागिरहेको छ।
मोटामोटी अहिलेसम्म कति जतिको सङ्ख्यामा आइपुग्नु भएको अनुमान छ?
अहिलेसम्म यो विगत एक महिनादेखि आजसम्म अब हामीले त्यत्तिको डाटा राखेका त छैनौँ र उपस्थिति गराएका छौँ, त्यसलाई अहिले हिसाब त हामी गरिसकेका छैनौँ। तैपनि अहिलेसम्म कमसेकम 8 देखि 10 हजार मान्छे यहाँ आएर सोधपुछ गरेर महाराजको दर्शन गरेर गइसक्नु भएको छ। उहाँहरूबाट हामीले गर्नुपर्ने सहयोग, हामीले गर्नुपर्ने के काम कर्तव्य सबै तपाईँहरूले बताइदिनु होला, हामी सब चिज गर्न तयार छौँ भन्ने आश्वासन समेत दिनुभएको छ।
के छ अपेक्षा? छिमेकी जिल्ला मात्रै छ कि देशभरकै श्रद्धालु भक्तजन यहाँ भित्राउने लक्ष्य उद्देश्य छ?
यो आगमन हुने व्यक्तिमा गुल्मी जिल्ला मात्रै नभएर स्याङ्जा, पाल्पा, अर्घाखाँची र रूपन्देही, यता हजुरको स्याङ्जा, हजुर पोखरासम्मका व्यक्तिहरू यहाँ उपस्थित हुनुभएको छ। बढीमा हाम्रो यो पाल्पा जिल्ला र गुल्मी र अर्घाखाँची यो 3 जिल्लाका भक्तजनहरू बढी घुइँचो लागिरहेको छ।
केही भारतीयहरू पनि आउनुहोला।
भारतीयहरू 2-4 जना उपस्थित हुनुभएको थियो र महाराजजीसँग फोनबाट सम्पर्क गरिराख्नु भएको छ। कार्यक्रममा त हामी अवश्य आउँछौँ भन्ने आश्वासन महाराजजीलाई भनेको हुनाले महाराजजीको मुखारबिन्दुबाट हामीले सुनेका छौँ।
अनि लगभग कति जति यहाँ दान प्राप्त होला राशि र यसको उद्देश्य के हो, यसबारे बताइदिनुहोस् न।
यसको उद्देश्य हाम्रो यो बृहत् ठुलो महायज्ञ भएकोले यसको खर्च पनि अति नै हामीले नसोचेको खर्च छ। महिनौँदेखि हामीले पहिला आउने भक्तजनहरूलाई सम्मान गरिराखेका छौँ। अहिलेदेखि हामीले त्यस बेला पनि सम्मान गर्छौँ, चाहे कसैले केही सहयोग गर्नुहोस् वा नगर्नुहोस्। हाम्रो यो महायज्ञका तर्फबाट रुद्राक्षको माला, रामनामामी, दोसल्ला, अब खाजा जे जे चाहिँ हाम्रो अगाडि पर्छ त्यस अनुसारको हामीले सम्मान गरिरहेका छौँ। र हामीलाई अहिले खर्चको मात्रै मोटामोटी अनुमान हाम्रो 1.5 भन्दा कम नहोला जस्तो छ, 1.5 करोड।
डेढ।
अब आम्दानी भन्ने कुरो त भगवानको इच्छा, भविष्यले बताउने कुरा हो र यो आम्दानीबाट के गर्छस् भन्नुहुन्छ भने आम्दानी हामीले हाम्रो महाराजजीको मुखारबिन्दुबाट यहाँ उठेको रकम जे जति उठ्छ यो रुरु क्षेत्र धामबाट खर्च कटाउनै पर्यो, एक सुका बाहिर जाने छैन भन्ने हामीले आश्वासन पाएको हुनाले हामी पनि यहाँ तन मन धन र वचन कर्मले लागि परेका छौँ।
अन्तिममा के भन्न चाहनुहुन्छ श्रद्धालु भक्तजनलाई जुन तपाईँले भदौ 28बाट गर्दै हुनुहुन्छ?
अन्तिममा मैले सम्पूर्ण भक्तजनहरूलाई यो महायज्ञ आजसम्म नभएको र हाम्रो यो कालमा हामी छँदा छँदै, हामी जीवित छँदा छँदै यस किसिमको कार्य होला जस्तो लागेको छैन र यो महायज्ञमा सम्पूर्ण देशवासी भक्तजनहरू यस यज्ञमा आएर आफ्नो अमूल्य जीवन यहाँ उपस्थित भई यो चार धाम मध्येको प्रमुख धाम ऋणी क्षेत्र धाममा गङ्गाको स्नान गरी 2 दिन, 4 दिन, 10 दिन जति सक्नुहुन्छ यहाँ उपस्थित भइदिनु हुन आग्रह गर्छौँ। र यहाँहरूलाई टाढादेखि आउनेलाई हामीले बसोबासको व्यवस्था गरेका छौँ, उहाँहरूलाई भोजनको व्यवस्था गर्छौँ। उहाँहरू होटलमा बस्न पर्ने स्थिति यहाँ हामीले सिर्जना गर्दैनौँ। हामी यही प्रार्थना गर्छौँ, जति सक्नुहुन्छ, जुन जिल्लाबाट सक्नुहुन्छ, नेपाल अधिराज्यबाट नै आफ्ना चाहिने टिमसहित दलबल अब 20-30 जना 25-50 जनाको समूह बनाएर दुई चारवटा दिनमा दुई चारवटा बस एउटा क्षेत्रबाट यहाँ उपस्थित भयो भन्ने हामी आशा राख्दछौँ र उहाँहरूलाई हामीले यो निमन्त्रणा यसै उसबाट हामी टक्र्याएका छौँ।
पत्रकार महासङ्घ गुल्मी जिल्लाका होनहार युवा एउटा समाजसेवी युवा पत्रकार आदरणीय नवराज दाईलाई म सम्मान गर्न गइरहेको छु। जोरदार तालीले सम्मान र अभिनन्दन गर्नको लागि आग्रह गर्न चाहन्छु। धेरै धेरै आभार मेरो दाईलाई। सम्मान छ, यहाँको माया आशीर्वाद कृपा सधैँ हामीलाई रहिराखोस्। र यसै गरी आदरणीय मेरो दाई प्रेम सुनार दाईलाई सम्मान गर्दैछु। धेरै धेरै आभार, धेरै धेरै सम्मान उहाँप्रति। अत्यन्तै सुरुवातदेखि नै यो यज्ञको लागि गर्नुभएको छ। मलाई लाग्छ त्यो महायज्ञमा एउटा हामीले यो क्षेत्रमा योगदान दिने पत्रकारहरूलाई भव्य रूपमा अभिनन्दन गर्ने सम्मान पत्रसहित भन्ने कार्यक्रम गरेका छौँ। आज त एउटा भेटघाटको संयोग मात्र एउटा यो माहौल हो, तर भव्य कार्यक्रम करिब 50 लाख बराबरको त्यहाँ पण्डाल मात्र लाग्दैछ यो क्षेत्र 100 रोपनी क्षेत्रमा। र त्यो भव्य कार्यक्रममा विश्वभरि प्रचार हुने गरी यहाँका वास्तविक पत्रकारले जुन यहाँका जरैदेखि जो धेरै विषयहरू उठाउनु भएको छ, त्यो जति कदर उच्च सम्मान गर्दा पनि कमी नै हुन्छ र त्यो कार्यक्रममा अभिनन्दन गर्ने कार्यक्रम हुन्छ। यसै गरी अब त्यो विशाल यज्ञमा यहाँहरूको प्रत्येक दिन उपस्थिति, यहीँ बस्ने गरी, यहीँ भोजन गर्ने गरी, यहीँ अत्यन्तै यहाँहरूको व्यस्तता मैले बुझेको छु। एकछिन पनि फुर्सद हुँदैन। अस्ति म 2-3 घन्टा बसेँ रेसुङ्गा टिभीमा, एकचोटि झल्को पाएको प्रेम दाईको, त्यसपछि भेटै हुन, हिँड्ने बेलामा जान्छु भन्न पनि पाइएन, कहिले कसो इन्टरभ्यू कहिले के। अलिकति अब यो यज्ञ अवधिभर अब केवल 25-27 दिन बाँकी रहेको हुनाले अलिकति यतातिर पनि हजुरहरूको दृष्टि र यो संसारमा कहीँ पनि छैन, यो शास्त्रले प्रमाणित गरेको कुरा हो। र यो समयमा सबैले अनिवार्य रूपमा यो पालिको श्राद्ध कुनै पनि कर्म चाहिँ रुरुधाममा आएर गर्नको लागि म आग्रह गर्न चाहन्छु।
अन्तिममा के छ?
म सोध्छु, जस्तो कि एउटा विवाहको कुरा पनि उमेर पुगेकोलाई चाहिँ 2100मा चाहिँ विवाह हुन्छ भन्नुभएको छ होइन, त्यसमा अघि पछिको बिहे र यहाँ गर्दा बिहेको फरक पनि केही प्रस्टाइदिनु न।
एकदमै तीर्थस्थलमा गरिने कर्म घरमा गरे भन्दा सयौँ गुणा फल प्राप्ति हुन्छ, यो शास्त्रले प्रमाण पनि गरेको छ। यो 28 गतेदेखि आश्विन 17 गतेसम्म जति पनि हामीले कर्म गर्छौँ, तुलादान गरे पनि, विवाह गरे पनि, अथवा चाहिँ श्राद्ध गरे पनि, कुनै कन्या पूजन गरे पनि, अथवा केही लाभ लिए पनि जम्मा रु 2100। मान्छेलाई लाग्न सक्छ कि सप्ताहमा जाँदाखेरि त 50,000 दिनुपर्छ, लाखौँ रुपियाँ दिनुपर्छ, अथवा चाहिँ त्यहाँ जबरजस्ती पैसा हाल्न लगाइन्छ, अनेक कुराहरू हुन्छ। तर यो महायज्ञमा पैसाभन्दा पनि यहाँ जति पनि आउने हजारौँ भक्तहरूलाई निःशुल्क भोजनको व्यवस्था पनि छ, बस्ने व्यवस्था पनि छ, साथसाथै विवाह गर्नको लागि योग्य भएका उमेर पुगेका, कानुनले जुन उमेर भनेको छ 20 वर्षभन्दा माथि उमेर पुगेका योग्य जोडीहरू आउनुभयो भने बाजा यहीँ व्यवस्था छ, सारा लगन गाँठो यहीँ व्यवस्था हुन्छ, पण्डितहरू यहीँ व्यवस्था हुन्छन्, हाम्रा जन्ती जाने मान्छेहरू यहीँ छ। सम्भव भए प्रसाद खुवाउँदा पनि भयो, भोजभतेर गर्दा पनि भयो शाकाहारी रूपमा। यदि छैन भने उल्टै हामीले खर्च पनि दिन्छौँ, बिहे खर्च, र त्यसको शुल्क भनेर एउटा भेटी स्वरूप जम्मा 2100 रुपियाँमा विवाह गर्न सकिने। तर आम यो हाम्रो रेसुङ्गा टेलिभिजन र गुल्मी टेलिभिजन मार्फत मैले सबैलाई अपिल गर्न चाहन्छु कि विवाह गर्न योग्य उमेर पुग्नुभएका जोडीहरूलाई नवरात्रिको समय 16 श्राद्ध सकिएपछिको समयमा विवाहको लागि ल्याइदिनु भयो भने थोरै खर्चमा अन्त 5 लाख 10 लाख 20 लाख लाग्ने खर्च 2100 रुपियाँमा यहाँ गर्न सकिनेछ। यो त हाम्रो लागि ठुलो अवसर हो।
हजुर, पर्यटकीय क्षेत्रको तपाईँ जोड्नु चाहिँ जोड्नु, एउटा म जोडेँ। जस्तो कि अब एउटा यहाँ महायज्ञमा आइसकेपछि श्रद्धालु भक्तजनहरूले चाहिँ एउटा आफ्नो धर्म कमाउनु भयो, सँगसँगै यस क्षेत्रको पर्यटकीय क्षेत्रलाई यो महायज्ञले के फाइदा दिन्छ?
एकदमै रुरु क्षेत्र धामले यो महायज्ञ एउटा कोसे ढुङ्गा साबित हुन्छ रुरु क्षेत्र धामको लागि, किनकि यहाँबाट एउटा प्रेमको सन्देश, एउटा अहिंसाको सन्देश, एउटा चाहिँ आध्यात्मिकको सन्देश, धर्मको सन्देश, भाइचाराको सन्देश हो। यो कुनै धर्म विशेष, कुनै दल विशेष, कुनै सम्प्रदाय विशेष, कुनै जात विशेष अथवा कुनै क्षेत्र र व्यक्ति र संस्था विशेष नभएर विशुद्ध यो धामबाट महायज्ञ मार्फत हामीले सयौँ देशमा यसको प्रत्यक्ष प्रसारण भइसकेपछि आउँदो समयदेखि रुरु क्षेत्र धाममा जसरी चार धाममध्ये मुक्ति क्षेत्रमा ठुलो भिड लाग्छ, पशुपति क्षेत्रमा ठुलो भक्तजनको लाखौँ तीर्थयात्री त्यहाँ हुन्छन्, बराह क्षेत्र सुनसरीमा त्यस्तै छ। तर अहिले रुरु क्षेत्र अत्यन्तै शून्यता छाएको छ। यहाँ दिनको 100 जना पनि तीर्थयात्रीहरू भेट्न मुस्किल छ। त्यो भएको हुनाले भोलि महायज्ञबाट प्रचार प्रसार भइसकेपछि आध्यात्मिक नमुना केन्द्र राष्ट्रकै एउटा गौरव गर्न लायक र 5 नम्बर प्रदेशको विकाससँग जोडिएको विषय पनि रुरु क्षेत्र धाम भएको हुनाले भोलि यहाँ हजारौँ तीर्थयात्री आउँदा यहाँका होटल व्यवसायीहरू धनी हुने, यहाँका व्यक्तिले एउटा नरिवल बेचेर, एउटा रामनामी बेचेर अथवा एउटा रुद्राक्ष, एउटा फुलपाती, पूजा सामग्री बेचेर यहाँका भक्तहरूलाई चाहिँ सानो एउटा आएर कतिले के किन्देला, कतिले चिया खाइदेला, कतिले भात खाइदेला अथवा कुनै न कुनै पक्षबाट पाल्पा, गुल्मी, स्याङ्जा, अर्घाखाँची यहाँका स्थानीयवासी चाहिँ करोडपति हुने एउटा माध्यम, एउटा जीविकोपार्जन हुने माध्यम। अहिले चाहिँ यहाँ पसलहरू सुनसान्य अवस्थामा छ। दिनमा 1000 2000 को पनि कारोबार हुँदैन। तर लाखौँ लाख तीर्थयात्री आउनुभयो भने यो पोखराबाट एउटा विश्वकै सुन्दर नगरी पोखरा, एउटा अन्तर्राष्ट्रिय विमानस्थल त्यहाँ बन्दैछ, बिहान आएर बेलुका जान सकिने ठाउँ छ यो। छिमेकी राष्ट्र भारत अहिले क्षेत्रीय विमानस्थल भैरवामा गौतम बुद्ध विमानस्थल बनिरहेको अवस्था छ। सुनौलीबाट, गोरखपुरबाट अथवा उत्तर प्रदेशको राजधानी लखनऊबाट बिहान आएर बेलुका जान सकिने, दाङको तुलसीपुर, घोराई ठुल्ठुला सहरहरू, प्युठानको खलङ्गा अथवा गुल्मीको तमघास, पाल्पा, स्याङ्जाको गल्याङ बजार होस्, वालिङ बजार होस्, पुतली बजार होस्, बुटोल उपमहानगरपालिका होस् अथवा एकदमै प्रदेशको राजधानी नजिक सारा कुरा भएको हुनाले 3 नम्बर, 4 नम्बर र 5 नम्बर प्रदेशको त झन् एकदमै नजिक भएको हुनाले यत्तिको तीर्थभूमि चाहिँ मलाई लाग्छ स्वर्गकै एउटा टुक्रा जस्तो यो रुरु क्षेत्र धाम भएको हुनाले यसबाट प्रत्यक्ष हामी यताका बासिन्दा सबैभन्दा पहिलो फाइदा र लाभ त 5 नम्बर प्रदेशलाई यो भएको छ। यही महायज्ञले यो एउटा बनाउँछ नै आउँदो वर्षदेखि लाखौँ लाख तीर्थयात्री यहाँ भित्रिने अनुमान हामीले गरेका छौँ।
अन्तिममा भक्तजनहरूलाई निमन्त्रणा।
म एकदमै धेरै धेरै हाम्रो लोकप्रिय television Resunga television, Gulmi television र यो हेरिरहनुभएका आम मेरा श्रद्धेय आमा बुवा, दाजुभाइ, दिदीबहिनीज्यूहरूमा यो हार्दिक अपिल गर्न चाहन्छु कि भाद्र 28 गतेदेखि आश्विन 17 गतेसम्म सके 21 दिनै आउँ, नसके एक दिन त अवश्य आउनै पर्ने ठाउँ। सबैले घरबाट एक मुठी माटो आफ्नो जमिनको अनि गएर एक मुठी अन्न, त्यस्तै 108 5 सुते बत्ती ल्याएर महायज्ञमा उपस्थित भइदिन म आग्रह गर्न चाहन्छु। 16 श्राद्धभरि हाम्रो पितृमोक्ष र दीप प्रज्वलन लगायत गतिविधि हुनेछन् भने त्यसपछि विवाह, व्रतबन्ध, तुलादान, चौरासी पूजा लगायतका अन्य कर्महरू, शुभ कर्महरू गरिनेछ। र आम भक्तहरूलाई विभिन्न क्षेत्रहरूमा जम्मा भएर बस्नु हो भने ल्याउने लाने गाडीको पनि व्यवस्था गरेका छौँ। यहाँ निःशुल्क भोजन, निःशुल्क बस्ने सारा व्यवस्थापन हुन्छ। लाखौँ लाख रुपियाँ दिनु पर्दैन। 2100 रुपियाँ दिँदाखेरि 5वटा कर्म गरे पनि, एउटा कर्म गरे पनि 2100 रुपियाँ, त्यसमा पनि एउटा रामनामी, एउटा रुद्राक्ष माला अनि सुनौलो फ्रेममा सम्मान पत्र पनि हामीले दिन्छौँ। र यहाँ महायज्ञबाट अहिले यो महायज्ञ आयोजनाको लागि करिब 1 करोड 50 लाखभन्दा बढी आर्थिक खर्च हुने हाम्रो अनुमान छ। र भोलि खर्चबाट बचेको रकम 1 रुपियाँ पनि बच्दाखेरि यो रुरु क्षेत्र धामबाट 1 रुपियाँ पनि बाहिर जाँदैन। यहाँ समिति छ, आर्थिक व्यवस्थापन समिति, आर्थिक सङ्कलन समिति। अहिले यहाँ हामीले जुन तयारी गरिरहेका छौँ यो रुरु क्षेत्र धामको विकास गुरु योजना साथसाथै घाट, गौशाला, यसै गरी विश्वकै सबैभन्दा ठुलो शङ्ख अथवा ठुलो घन्टी, यसै गरी गएर रुरु कन्यालाई मृगले स्तनपान गराइरहेको एउटा चाहिँ एउटा मूर्ति स्थापना गर्ने हाम्रो लक्ष्य छ। यसमा सबैले तन मन धन वचन र कर्मले सहयोग साथ गर्नको लागि म आग्रह गर्न चाहन्छु। महायज्ञ प्रारम्भ हुन अब 25-27 दिन बाँकी रहँदाखेरि अहिले हामीले रूपन्देही जिल्लादेखि तयारीबारे मैले छोटो जानकारी पनि गराउन चाहेँ। महायज्ञको तयारीबारे रूपन्देही जिल्लादेखि लिएर तमघास बजारसम्म करिब 21वटा ठुला ठुला स्वागतद्वारहरू निर्माण हुँदैछन्।
देशभरिका उच्च पदाधिकारीहरूको यहाँ आगमन हुँदैछ। अहिले पूर्व मेची महाकाली प्रचार प्रसार अगाडि बढिराखेको छ, सबैको चासोको विषय बनेको छ। अहिले गुरुप्रसाद गेवालीज्यूको संयोजकत्वमा 33 सदस्यीय मूल आयोजक समारोह कार्य सम्पादन र सचिवालय व्यवस्थापन समिति भनेर बनिएको छ भने 2100 जनाको मूल आयोजक समारोह समिति का सदस्यहरू बनाउने भनेर 900 जना हामीले पुर्याइसकेका छौँ। हजारौँ हजारजनाले तुलादानको लागि, पितृमोक्षको लागि, यसै गरी व्रतबन्धको लागि, 84 पूजाको लागि अहिले करिब 1 करोड 51 लाख भन्दा बढी त बत्ती सङ्कलन भइसकेको अवस्था छ। काठमाडौँमा 100वटा भन्दा बढी गाडी ताप्लेजुङको फुङ्ली नगरपालिकादेखि लिएर कञ्चनपुरको भीमदत्त नगरपालिका दोद्रा चाँदनीसम्मका मान्छेहरू आउने तयारी गरिरहनु भएको छ। तसर्थ यस्तो महत्त्वपूर्ण समय जीवनमा एकपटक मात्र देखिने र एक युगमा एकपटक आयोजना हुने यो कार्यक्रम यो सधैँ भइराख्दैन। र अहिले पाल्पा जिल्लाको तानसेन नगरपालिका 14मा अर्गली यो ऐतिहासिक महायज्ञ सहयोग र समन्वय उपसमिति अर्गली भनेर हामीले गठन गरेका छौँ। रिब्दीकोटमा पनि, खेयामा पनि महायज्ञ सहयोग र समन्वय समिति, यसरी रेसुङ्गामा, बिरवा क्षेत्रमा, खरज्याङमा अथवा चाहिँ यता हाम्रो बिर्गामा, रुद्रबेडीमा, वामी टक्सारमा, तानसेन, प्रवास, रामपुर लगायत क्षेत्रमा धेरै उपसमितिहरू निर्माण भइरहेको अवस्था छ। तसर्थ यो महायज्ञमा काशी गयौँ, गया गयौँ, गयौँ चारै धाम, रुरु धामको सबैभन्दा ठुलो रहेछ नाम, देवदत्त तपोभूमि ऋषिकेशको धाम, सबै तीर्थमध्ये सबैभन्दा रुरु क्षेत्रको ठुलो रहेछ नाम। जीवित सधैँ मृत शरीरको सम्मान गरौँ, रुरु महायज्ञमा सहभागी बनी आफ्नो जीवनलाई धन्य बनाऊ। छोडी जान्छौँ बन्धु बान्धव, छोडी जान्छौँ धन, रुरु धाममा महायज्ञमा पाल्नु भई लेखाउँ आफ्नो नाम, कीर्ति राख्न लेखाउँ आफ्नो नाम भन्न चाहन्छु। यसै गरी धेरै सके धेरै गरौँ, थोरै सके थोरै, जति सक्छौँ त्यति गरौँ, तर अवश्य केही न केही दान गरौँ। अहिलेसम्म सबैलाई ठाउँ ठाउँमा गएर दान दियौँ, पटक पटक रुरु धाममा उपस्थित भई सबैले दान दियौँ। यसपटक अहिलेको दान, अहिलेसम्मको दान भयो अरूलाई, यसपालिको दान रुरु क्षेत्र धामलाई र आफैलाई। रुरु धामको महायज्ञमा नगई कहिले जाने, यहाँ नआए को आउने, अथवा हामी नगए को जाने? रुरु धामको महायज्ञमा नगए कहाँ जाने? भाद्र 28 गतेदेखि आश्विन 17 गतेसम्म नगए कहिले जाने? हामी सबै 5 नम्बर प्रदेशवासी आम नेपालीवासी नआए नगए को जाने भन्ने कुरालाई आत्मसात सबैले गर्नुहुनेछ म आशा गर्न चाहन्छु। श्रीमद् भागवत ज्ञान सामाजिक सद्भावको पहिचान अहिलेको श्राद्ध घरमा होइन रिडी धाममा गरौँ र सके 21 दिनै आउँ, नसके एक दिन त अवश्य आउनै पर्ने ठाउँ भन्दै यहाँहरू सबैलाई दुई हात जोडेर शिर निहुराएर आमन्त्रण गर्न चाहन्छु। र हाम्रो गुल्मे रेडियो, गुल्मे टेलिभिजन र हाम्रो लोकप्रिय स्थानीय चर्चित सञ्चार माध्यमको रूपमा अगाडि बढिरहेको रेसुङ्गा टेलिभिजनप्रति र पत्रकार क्यामेराम्यान दाजुहरूप्रति हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु, जसले हाम्रो यो महायज्ञलाई चासो दिएर सबै काम छोडेर जो रुरु धामको प्रचारको लागि आइदिनु भयो। धेरै धेरै सम्मान र आभार। जय श्री राधे, जय ऋषिकेश।
अनि 2100 भन्दा बढी पनि सहयोग गर्न त पाउने हो नि यहाँनिर।
पाइयो त्यो त।
हो, त्यो पनि गर्छु। अर्को यहाँ मैले त्यो तयारीबारे भनेर हजुरले आफै प्रश्न राख्दा हुन्छ त्यतिखेर।
जस्तो हामीले भर्खर देखिरहेका छौँ प्रचार प्रसार सामग्री, यहाँले जुन 2100मा यो विवाह लगायतका विभिन्न मोक्ष प्राप्त हुने कार्यहरूको 2100 मात्रै लाग्ने भनिएको छ। यहाँ फेरि महायज्ञका दानवीरहरूको कुराहरू पनि यहाँ सम्मानका कुराहरू पनि लेखिएका छन्। खासमा यो के हो फेरि?
एकदमै हाम्रो जुन मूलभूत उद्देश्य छ, हाम्रो यो चार धाम मध्येको महत्त्वपूर्ण धाम रुरु क्षेत्र धामलाई विश्व सामु पहिचान गराउने उद्देश्यले करिब 1.5 करोड बराबरको खर्चमा महायज्ञ आयोजना भइसकेपछि 2100 2100 सङ्कलन गर्दा त त्यो खर्च पनि सङ्कलन हुने सम्भावना छैन। र कतिको इच्छा चाहिँ कतिले भन्नुहुन्छ हामीलाई फोन सम्पर्क गरेर, यति थोरै 2100मै विवाह गर्ने, श्राद्ध गर्ने, यति थोरै पैसामा पनि यति ठुलो काम हुँदै रहेछ गुरुदेव, यो त थोरै पैसा भएन र भनेर धेरै भक्तहरूको एउटा आम गुनासो आइसकेपछि कतिले 5,000, कतिले 10,000, कतिले 50,000 लाख, 5 लाख, 10 20 लाख रुपियाँ पनि दिन सक्ने दानवीरहरूले हामीलाई सम्पर्क गरिरहनु भएको कारणबाट न्यूनतम एउटा भेटी शुल्क, भेटी स्वरूप भनेर हामीले 2100 तोक्यौँ।
र भोलि कसैले लाखौँ रुपियाँ दिँदाखेरि पनि यहाँ पछि निर्माण हुने संरचनाको लागि त्यो रकम खर्च गरिनेछ र जति रकम बढ्दै जान्छ त्यही किसिमको सम्मान सामग्री, सम्मान पत्र, त्यही किसिमको उहाँहरूको नाममा एउटा चाहिँ इतिहास रचिदिने, कृति राखिदिने त्यो एउटा हामीले लक्ष्य राखेका छौँ, जसबाट यो खर्च मात्र नभएर खर्चबाट बचेको जुन रकम हुन्छ त्यसले कुनै सेवा गर्ने काम, कुनै यहाँ एउटा रुरु क्षेत्रमा आएर केही देख्न लायक चिज निर्माण गर्ने योजनामा खर्च गर्नकै लागि हामीले यो विवरण सार्वजनिक गरिएको हो।
जस्तो कसैले शैक्षिक रूपमा जस्तै यो भवन जसले बनाइरहनु भएको छ, पशुपति के धर्मशाला के भनिन्छ, एउटै व्यक्तिले बनाइदिनु भएको छ, त्यस्तो कसैले चाहेर भक्ति संरचना निर्माण गरिन्छ भने घोषणा गरे पनि उहाँले पाउनुभयो।
एकदमै लाखौँ लाख घोषणा गर्न पनि यहाँ पाइन्छ र विशेष गरी हामीले विश्वकै सबभन्दा ठुलो शङ्ख निर्माण भनेका छौँ। कतिले 200-400 बोरा सिमेन्ट दिन सक्नुहुन्छ अथवा शङ्खै निर्माण गरिदिन सक्नुहुन्छ। कतिले हामीले 5000 किलोको धातुको अब घन्ट निर्माण गर्ने भनेका छौँ। यसलाई पनि कसैले दान गर्न सक्नुहुन्छ। यहाँ गाईहरूको अत्यन्तै बिजोक अवस्था छ, सयौँ गाईहरू मरिरहेका छन्, खान पाएका छैनन्। यहाँ गौशाला निर्माण गर्न पर्ने, उनीहरूको व्यवस्था गर्न पर्नेछ। हामीले गाईलाई आमा मान्छौँ तर उनको व्यवस्था नभए भएर गौशालाको लागि कसैले त्यो भवन निर्माण गरिदिन सक्नुहुन्छ अथवा चाहिँ ट्रस्ट निर्माण गर्न सक्नुहुन्छ। यहाँ विष्णु पञ्जर घाट व्यवस्थापन हुन सकेका छैन। यहाँ आउने तीर्थयात्रीहरूको लागि अझै आकर्षक कुनै बस्ने प्रतीक्षालय छैन। सार्वजनिक शौचालयको अत्यन्तै यहाँ अभाव छ। तसर्थ कसैले पनि भोलि यो महाज्ञमा दान घोषणा गरेर कुनै पनि तन मन धन वचन र कर्म साथसाथै आर्थिक, नैतिक, भौतिक र जिन्सी दान र भूमिदान समेत पनि गर्न सकिने कुरा हामीले पर्चा पल्टमा उल्लेख गरेका छौँ। यहाँको यो चर्चित टेलिभिजन मार्फत पनि यो जानकारी गराउन चाहन्छु।
एकचोटि यो अगाडिको खेतमा होइन, यो भित्री
तयारीको भन्ने कुरो पुरै
तयारी फेरि
भइसक्यो, यो यसलाई चाहिँ सर देखाइदिने कि
भन्न होइन, तिम्रो तयारी भन्न होइन।
एउटा तीव्र तयारी भन्नुहुन्छ ल एकचोटि तीव्र तयारी महाज्ञको अब तयारीहरू कसरी गरौँ?
कति काम भयो, कति बाँकी छ?
अब जुन तयारी त भइरहेछ, के कति जति भयो र अब कति गर्न बाँकी छ?
अहिले साँच्चीकै यो महाज्ञको तयारी त करिब 2 महिना अगाडिदेखि नै हामी गरिरहेका थियौँ र अहिले खास गरेर हामीले अत्यन्तै बृहत् सरसफाइ नेपालकै इतिहासमा रुरु क्षेत्र धाममा, त्यसमा पनि नेपाली सेना, सशस्त्र प्रहरी नेपाल, नेपाल प्रहरी, यहाँका सङ्घ संस्थाहरू, शैक्षिक संस्थाहरू, उद्योग वाणिज्य सङ्घ, विद्यालयदेखि लिएर अनेक आमा समूहहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू सबैको उपस्थितिमा हिजो गत श्रावण 32 गते शनिबारका दिन एउटा ऐतिहासिक सरसफाइ कार्यक्रमै भयो। त्यो सम्झन लायक भयो। 400-500 जना व्यक्तिहरू र 50 जना भन्दा बढी संस्थाहरू, 50वटा भन्दा बढी संस्थाहरूको प्रतिनिधित्व पनि भयो। र अहिले हामीले स्याङ्जा जिल्ला, अर्घाखाँची, पाल्पा र गुल्मीमा विशेष तयारी गरिरहेका छौँ र रूपन्देहीदेखि धेरै स्वागतद्वारहरू निर्माण भइरहेको अवस्था छ र गुल्मी, अर्घाखाँची, स्याङ्जा, पाल्पा, यता रूपन्देही, नवलपरासी, बागलुङ, कास्की, पर्वत, तनहुँ, चितवन, यता गएर फेरि दाङ, रोल्पा, सल्यान, प्युठानका जिल्लाहरूमा प्रचारको कामलाई हामीले तीव्र बनाइएको अवस्था छ र विभिन्न उपसमितिहरू 50वटा भन्दा बढी उपसमितिहरू निर्माण भइरहेको छ। अब 100 रोपनी बराबरको जग्गामा हामीले पण्डालहरू, कार्यक्रम स्थल निर्माण गरिरहेका छौँ। तयारी भइरहेको छ, बाँस काट्ने कामहरू भइरहेको छ। यो क्षेत्र चारैतिर चाहिँ सहयोग र यो सहयोग र समन्वय उपसमिति भनेर सयौँ समितिहरू पनि विस्तार भइरहेको अवस्था छ। र अहिलेको खास तीव्र कार्यक्रमलाई अत्यन्तै तीव्रताका साथ भव्य रूपमा अगाडि हामीले व्यवस्था गरेको छ। र अब केही दिन पछि लगत्तै यहाँका आसपासका जिल्लाहरू प्रत्येक वार्डहरूमा, प्रत्येक गाउँपालिकामा र प्रत्येक टोलहरूमा पुगेर समितिहरू विस्तार गर्ने, प्रचार गर्ने, ब्यानरहरू लगाउने कामहरूलाई अन्तिम चरणमा पुर्याउने हाम्रो लक्ष्य रहिआएको छ। अत्यन्तै यो पितृमोक्षको लागि र नेपालकै चारधाममध्ये प्रमुख धाम र महत्त्वपूर्ण धाम र 5 देखि 10 लाख भक्तहरू उपस्थित हुने र 16 श्राद्धको अवसरमा भएको हुनाले यो नेपालकै पहिलो र ऐतिहासिक र एक युगमा एक पटकको महायज्ञ आयोजना गरिएको हो। एकदमै जो ऐतिहासिक महायज्ञको मुख्य उद्देश्य भनेको रुरु क्षेत्र धामलाई विश्वसामु पहिचान गराउने र यसको काँचुली फेर्ने, मुहार फेर्ने र धार्मिक पर्यटकहरूलाई लाखौँ लाख पर्यटकहरूलाई भित्राउने नै मूलभूत उद्देश्य हो।
एकदमै रुरु क्षेत्र धामलाई नेपालकै आध्यात्मिक नमुना केन्द्रको रूपमा विकास गर्ने, दाह संस्कार स्थल घाटको व्यवस्थापन गर्ने, गौशालाको निर्माण गर्ने, नेपालकै सबैभन्दा ठुलो शङ्ख निर्माण गर्ने, नेपालकै सबैभन्दा ठुलो 5500 केजीको घण्ट निर्माण, साथसाथै रुरु कन्यासँग सम्बन्धित विषय भएको हुनाले रुरु कन्यालाई मृगले स्तनपान गराइरहेको विशाल मूर्तिको स्थापना गर्ने हाम्रो सटिक लक्ष्य छ। त्यो विवाह भनेको जीवनमा कसैले नदेखेको अहिलेसम्मको विवाह रु 2100 हुन्छ। 21 लाख घरमा खर्च हुन्छ भने यहाँ 2100 हुन्छ। तुलादान होस्, पितृमोक्ष होस्, श्राद्ध होस्, चौरासी पूजा होस् अथवा व्रतबन्ध होस् अथवा विवाह नै होस्, कुनै सामग्री ल्याउन पर्दैन। आवश्यक आफूलाई लाग्छ भने ल्याउने, नभए चाहिँ 2100 सारा कर्म हामी गरिदिन्छौँ।
बाजागाजा पनि सब हुन्छ।
बाजा गाजा व्यवस्थापन, लगन गाँठोको व्यवस्थापन, भोजन भण्डारको व्यवस्थापन, उस्तै परे दुलाहा दुलहीको लागि गाडी भाडा समेत पनि दाइजोको व्यवस्था पनि छोडै हामीले व्यवस्था गरिदिन्छौँ। ल सोह्र श्राद्धको पावन अवसरमा जो यो पितृमोक्षको लागि पितृहरूको वैकुण्ठवास होस् भने, स्वर्गवास होस् भने, भड्किएका दिवंगत आत्माहरूको चिरशान्तिको कामनाको लागि सोह्र श्राद्ध भनेको श्राद्ध गर्ने भनेको पुर्खाहरूको दिवंगत आत्माहरूको श्रद्धा गर्ने हो। यो अवसरमा चाहिँ रुरु क्षेत्र धाममा यो काम गरियो भने साँच्चीकै एउटा जीवनमा ठुलो फलदायक हुन्छ, सबैभन्दा ठुलो पुण्य प्राप्ति हुन्छ, सबैभन्दा ठुलो आफ्ना पुर्खाप्रति सम्मान हुन्छ, इज्जत हुन्छ र आफूलाई आत्मसन्तुष्टि हुन्छ। 5 लाखदेखि 7 लाख सम्म कम्तीमा पनि भक्तहरूको उपस्थिति हुने हामीले अनुमान गरेका छौँ र बाहिरतिर सुन्दा हेर्दा प्रचारमा हेर्दा त दसौँ लाख भक्तहरूको उपस्थिति हुन्छ भन्ने यस्तो हामीलाई लागिरहेछ।